काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग सञ्चालनका लागि थप एक वर्ष लाग्ने देखिएको छ। परियोजनाको काम आगामी असारसम्म सम्पन्न गरी सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिए पनि यसको सञ्चालन कसरी गर्ने भन्ने विषयमा हालसम्म सडक विभागले कुनै निर्णय गरि नसकेकाले झण्डै एक वर्षसम्म सुरुङ मार्ग प्रयोगविहीन हुने जोखिम बढेको हो। सडक विभागका प्रवक्ता समेत रहेका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालका अनुसार परियोजनाको म्याद 2082 कार्तिक 8 गतेसम्म छ। झण्डै 16 अर्ब रुपैयाँको लागतमा निर्माण भइरहेको सुरुङ मार्ग कसरी सञ्चालन तथा व्यवस्थापन गर्ने भन्ने विषयमा हालसम्म कुनै निर्णय हुन नसकेको अर्याल स्वीकार्छन्। जापानिज सहित नेपालका कम्पनी समेतको संयुक्त साझेदारीमा विभागले खटाएको परामर्शदाताले दिएको परामर्श प्रतिवेदनमा सुरुङ मार्ग सञ्चालन, व्यवस्थापन तथा मर्मतमा वार्षिक झण्डै 40 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। सञ्चालनका लागि 6 विदेशी सहित 140 जनशक्ति आवश्यक पर्ने अनुमान गरिएको छ। त्यसमा पनि विदेशी जनशक्ति घटाउनु पर्ने विभागको कार्यदलमा छलफल भएको छ। सुरुङ मार्गको सञ्चालन र मर्मत समेतको खर्च र व्यवस्थापनका विषयमा समेत अहिलेसम्म कुनै निर्णय हुन सकेको छैन।